त्यस कारणले गर्दाखेरि हामीले विकास चाहिँ हामीले सबै ठाउँको व्यवस्थित गुरु योजना बनाएर एकसाथ विकास गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यसरी कोही विकास गर्ने कोही नगर्ने होइन, सबै ठाउँमा गर्नुपर्दछ। अझै मेरो विचार त के छ भने मैले यहाँ 56 र 64 चुनाव लडेँ। 56 64मा मलाई धाँधली गरेर हराए। हराएपछि मलाई अब के गर्ने होला, अब चुनावै नलडौँ कि अथवा के गरौँ कि भन्ने मनमा पर्यो। त्यसपछि अनि होइन एकचोटि माथि गएर चुनाव लड्छु भनेर म भरतपुर गएर प्रदेशमा चुनाव लडेँ। त्यहाँका मान्छेले मलाई जिताइदिनु भयो। अनि प्रदेशको मैले सांसद भएर काम गरेँ। 49 दिन मैले मन्त्री भएर पनि काम गरेँ। त्यसपछि मैले त्यहाँ ठुलो गणेश धाम बनाउन लागेको छु 4 किलोमिटर तलाउमा। त्यस्तै गरी केरुङ्गा खोल बनाउने, अर्को बनाउने, बाटाघाटा बनाउने काम गरेको छु। र विकास मैले आफूले गरेको निर्वाचन क्षेत्रमा विकास कहाँबाट सुरु गरेको छु भने त्यहाँ आँपटारीमा केबी लाइन भन्ने ठाउँ छ, दरबार मार्ग भन्ने। म त्यहाँ गएँ, जाने बित्तिकै त्यहाँ के थियो भने ग्राम एकदम बाटो, सानो बाटो, बाटो छैन। अनि त्यसपछि अनि मैले भने वार्डले 3 लाख रुपियाँ दिएर रहेछ त्यो। अनि त्यसपछि अर्को 3 लाख रुपियाँ त्यहाँको मान्छेले हाल्न पर्ने रहेछ। अनि मैले भने हामीले पैसा हाल्न पर्दैन र विकासको सुरु यहीँबाट हुन्छ भनेर मैले पुरै बाटो आँपटारी त्यो टोलै पुरै पिच गराउन लगाइदिएँ। अनि त्यसपछि यतापट्टि अर्को लाइनमा गएँ म। अनि सुकुम्बासी भनेपछि गरिब भनेपछि हेप्छन्, मलाई चाहिँ अर्काले हेपेको मन पर्दैन। त्यसबाट मेरो विचार के भने जहाँ गरिब छन् त्यो ठाउँको बाटो राम्रो गराइदिने भनेर अरू ठाउँ पिच थियो, त्यो अर्को इन्द्रेणी टोल भन्ने ठाउँमा गएपछि मैले के छ समस्या भनेको हाम्रो बाटो छ, बाटो बनाउनु पऱ्यो भने। त्यसपछि तपाईँको बाटो अब ढलसहितको हामी टायर लगाइदिन्छु भनेर बाटो टायर लगाइदिएँ होइन। त्यसपछि मेरो विचार के भने अरू धनीमानी बस्ने ठाउँमा बरु पिचै भए नि हुन्छ, तर गरिब बस्ने ठाउँमा टायलै हुनुपर्छ भित्रभित्र। किनभने अलिकति मान्छेले चाहिँ गएर गरिब बस्ने ठाउँ हो भनेर हेप्ने चलन छ क्या यो। त्यस कारणले गर्दाखेरि म कसैले कसैलाई हेपेको मलाई मन पर्दैन। त्यस कारणले मैले त्यो ठाउँलाई राम्रो बनाइदिएँ। त्यसपछि मैले भने तपाईँको केबी लाइन छ, केबी लाइन नाम फेर्नुहोस्, अब दरबार टोल राख्ने भनेर नामै दरबार टोल भयो अब होइन। त्यसपछि मैले उहाँहरूलाई भने यो कोभिडको बेलामा मान्छेहरू लिएर अनि त्यसपछि चाहिँ चामल लिएर बाँड्दै गरेका, अनि त्यसपछि अनि लुगा कपडा लिएर बाँड्दै गरेको गरिब ठाउँमा, अनि मान्छेहरूले एक एक लाइन बसेर सही गर्दै अनि लिँदै गरेका, 2-2 किलो 3-3 किलो चामल लिएका। अनि मैले यसो विचार गरेँ, धनी ठाउँमा त चामल त बाँडेको छैन, धनी गाउँमा त, गरिबको ठाउँमा आएर 3 किलो 4 किलो चामल मागेर अर्काको हात थापेर बस्नुपर्ने। अनि मैले भने अब यो काम त महानगरले गर्नुपर्ने हो, आफ्नो नागरिकलाई महानगरले दिनुपर्ने हो, व्यक्तिले गरेर दिने त होइन। अनि मैले यसो विचार गरेँ, अब मैले त्यही तलब पाएको छु, मैले त्यसरी सांसदको पैसा चाहिँ दिन नमिल्ने, यसरी व्यक्तिगत यसरी मान्छेलाई दिन सांसद कोषको पैसा दिन मिल्दैन कि, महानगरपालिकाले मात्र दिन मिल्छ, खालि पुँजीगत मात्रै खर्च गर्न मिल्छ। अनि मैले चाहिँ के गरेँ, अब के गर्ने त भन्दाखेरि मैले मेरो तलबको 50,000 रुपियाँ उहाँलाई दिएँ टोललाई। त्यसपछि उहाँहरूलाई के भन्यो भने मैले तपाईँले दिनको 1 रुपियाँ घरबाट उठाउनुहोस् भनेर एउटा कोष बनाउन लाएँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले कोष बनाएपछि अहिले चाहिँ त्यो बिस्तारै त्यो कोष ठुलो भएको छ। अनि कसैले केही दिन्छु भनेर आयो भने त्यही कोषमा हालिदिने, व्यक्तिले माग्ने हात थाप्न नजाने, किनभने हामी माग्ने भन्न सुहाउँदैन के, कोही पनि मान्छे माग्ने होइन हामी। त्यसपछि अनि यदि तिमीहरूलाई दिने हो भने हाम्रो कोषमा हालिदेऊ, हाम्रो टोल सुधारमा हालिदेऊ पैसा, चामल छ भने त्यहीँ देऊ, टोल सुधारले दिन्छ, तिमीहरूको हात थापेर खान पर्दैन भनेर भन्ने त्यो कोष बनाइदिएँ। अहिले बिरामी भयो भने, मान्छेले खान पाएन भने, केटकेटीले दुध खान पाएन भने, केटाकेटीलाई कापी कलम भएन भने अहिले त्यही पैसा खर्च गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि मैले भरतपुर अस्पताल थिएँ, अस्पताल हुँदाखेरि अस्पतालले नै सेवा शुश्रूषा गर्थ्यो। अनि अझै गरिब गुरुवालाई समस्या पर्छ भनेर एउटा आपतकालीन सहयोग कोष भन्ने बनाइदिएँ मैले। अनि त्यसपछि अनि गरिब तथा विपन्न उपचार कोष भन्ने बनाइदिएको छु सरकारी अस्पतालमा। अरू पैसा छैन भने सर बिमा छ, बिमाले हुन्छ, अरू सरकार अस्पतालमा यसै हुन्छ, त्यसबाट पनि भएन भने त्यो उपचार कोषबाट हुन्छ। त्यस्तो किसिमको व्यवस्था गरेको छु। र जो कसैले पनि मैले गर्ने कुरा सेवाको लागि म जब कसैले पनि कुनै समस्या छ भने म त्यो समस्यालाई हल गर्छु, समस्या समाधान गर्छु।
र कोही कारणले, विभिन्न कारणले गर्दाखेरि कोही मान्छे पहिल्यै मधेस आयो, चितवन आयो, उसले सित्तैमा जग्गा पायो 5 बिघा। कोही पछि आयो, अनि कोही पछि आयो, अनि पछि आएकोले चाहिँ नपाउने, कोही पहिले आयो, कोही पछि आयो, पछि आयो जग्गा खाली थियो बस्नुभयो भनेपछि पहिला आएकाले चाहिँ लाल पूर्जा पाए, अनि जोत्ने ट्र्याक्टर समेत दिएको थियो बखान सहकारीले, अनि त्यस्तै गरी मल बिउ पनि दिएको थियो। तर अहिले आएकालाई आफ्नो भएको जग्गा कमा अलिकति घर जग्गा बसेको ठाउँमा त्यहाँ लाल पूर्जा दिन पनि किन ढिलाइ गरेको? महानगरपालिकाले आफ्नो नागरिकलाई 5 वर्ष बित्दा पनि लाल पूर्जा दिन सक्दैन भने अब के भन्ने? त्यस कारणले लाल पूर्जा दिने काम केन्द्रको आयोग भए पनि मुख्य तयारी गर्नुपर्ने काम महानगरपालिकाको हो। महानगरपालिकाले समयमा सबै कागजपत्र बनाइदिएको भए हाम्रो देवी गेवालीजीले लाल पूर्जा दिइसक्नुहुन्थ्यो, तर उनीहरूले समयमा काम गरिदिएनन् महानगरले। त्यस कारणले हाम्रो देवी गेवालीजीले लाल पूर्जा दिन पाउनु भएन। कागज पुरा नभइकन त्यसै दिन त मिलेन नि, त्यस कारणले बाँकी रहेको छ। लाल पूर्जा त जसले जिते नि पाउनुहुन्छ, अब तपाईँको ठाउँबाट कसैले हटाउन सक्दैन। मैले मात्रै दिन्छु अर्काले दिँदैन मैले भन्दिनँ, जसले पनि दिन्छ, तपाईँले बसेको ठाउँमा कसैले हटाउन सक्दैन। तर हामी भयौँ भने छिटो गर्छौँ एउटा। अर्को कुरा हामी के गर्छौँ भने तपाईँहरू आफ्नो ठाउँमा बस्नु भएको छ, तर गरिबीको कारणले तपाईँहरूले आफ्नो जीवनयापन गर्न सक्नु भएको छैन, अपाङ्गता अशक्तता छ भने त्यस्तो कुरामा हामीले जिम्मा महानगरपालिकाले जिम्मा लिन्छौँ। तपाईँहरू गरिबीको रेखामुनि जो जो हुनुहुन्छ तपाईँहरूको स्वास्थ्य बिमा हामी गरिदिन्छौँ। तपाईँ 1 लाख बराबरको उपचार तपाईँ सित्तैमा पाउनुहुन्छ, त्यसमा तपाईँलाई पैसा लाग्दैन। तर अब त्योभन्दा पनि ठुलो बिमार पर्नुभयो भने महानगरपालिकामा एउटा कोष हुन्छ, त्यो कोषबाट हामी उपचार गरिदिन्छौँ। तपाईँले कोही पनि मान्छे बिरामी भएर पैसा नपाएर मर्न नपरोस्, कुनै पनि मान्छे भोको नरहोस् भनेर हामीले अघि मैले टोललाई जसरी बनाएँ, टोललाई 50-50 हजार सुरुमा आफ्नो तलब दिएर टोलले बनायो, हो त्यस्तै टोल टोलमा कोष बनाइन्छ। कोही मान्छे भोको भयो, कोही मान्छे केटाकेटीले दुध खान पाएनन्, कुनै समस्या पर्यो भने हो त्यही कोषबाट हामी व्यवस्था गरिदिन्छौँ। त्यसबाट भएन भने हामी महानगरपालिकालाई तपाईँले ट्याक्क घन्टी थिच्ने बित्तिकै त्यहाँ गाडी र कर्मचारी लिएर तपाईँ कहाँ आउने व्यवस्था गरिदिन्छौँ। पहिला वार्डमै गए पुग्छ, हाम्रो देवबहादुरजीले गर्नुहुन्छ त्यो काम, नभए हामी त्यो काम गर्छौँ। कुनै मान्छे जाडो भयो, कठाङ्ग्रिएर लुगा छैन भने तपाईँ कठाङ्ग्रिएर बस्नु पर्दैन। वार्ड कार्यालयमा तपाईँले वार्डमा जानुभयो र देवबहादुरजीलाई भन्नुभयो भने तपाईँको लुगा लिएर त्यहाँ आउँछ, नभए महानगरपालिकाबाट तुरुन्त आउँछ। कोही पनि मान्छे जाडोमा कठाङ्ग्रिएर बस्न पर्दैन। हामीले त्यस प्रकारले हामी सबै मान्छेलाई सम्बोधन गर्ने र जति पनि तपाईँहरू बेरोजगार हुनुहुन्छ, सब अहिले के छ भने मान्छेलाई तालिम दिने भन्यो, भत्ता दियो गयो। तालिम दिएपछि उसलाई काम दिनु पर्यो, उसलाई पैसा दिनु, अनुदान दिनु पर्यो, ऋण दिनु पर्यो, पैसा दिनु पर्यो, उसलाई काम गर्ने ठाउँ बनाइदिनु पर्यो, उसको उत्पादित सामानलाई बजारमा पुर्याउने बिक्रीको व्यवस्था पनि गरिदिनु पर्यो नि। त्यो नगरिकन हामीले काम गरेर उत्पादन मात्रै गरेर के गर्ने? त्यो सम्पूर्ण कुरा हामी गर्छौँ। हामीले पहिलो वर्ष सबै कुराको अभिलेख राख्छौँ, दोस्रो वर्षबाट हामी एक वर्षमा 5000 मान्छेलाई रोजगार दिने गरी हामी काम गर्छौँ। हामी अहिले बाहिरको सामान यहाँ ल्याएर हामीले खानेकुरा, हामीले लाउने बस्ने कुरा बाहिर आउँछ भने हामीलाई चाहिने सामान हामी यहीँ बनाउँछौँ, बनाएर बढी भएको सामान बाहिर बेच्छौँ। हो त्यस्तो किसिमको कुरा हामी गर्छौँ। यस हिसाबले हामीले सोचेका छौँ। र यहाँ गुम्बाको कुरा गर्नुभएको छ, साम्बोलिङ बौद्ध गुम्बा नयाँ बजारमा छ। अब हामीले विभिन्न आफ्नो धर्म संस्कृति अनुसार सबै गुम्बाहरू, सबै आमा समूहहरूलाई यथोचित ढङ्गबाट हामी सम्बोधन गर्छौँ। साम्बोलिङ बौद्ध गुम्बा, म त झन् आफै बुद्ध धर्म पढेको मान्छे, मैले लुम्बिनी बौद्ध विश्वविद्यालयमा बुद्ध दर्शन पढेको छु र भगवान् बुद्धप्रति मेरो ठुलो आस्था छ र त्यस कारणले सम्पूर्ण बौद्ध सम्प्रदायप्रति मेरो सम्मान छ र साम्बोलिक बौद्ध गुम्बा नयाँ बजारप्रति हामीले त्यहाँ के गराउनु पर्दछ त्यसको आधारमा यथोचित हामी व्यवस्था गर्नेछौँ। यस्तै गरी त्यसको भवन निर्माणमा भन्नुभएको छ, हामी भवन निर्माणको लागि त्यसलाई भवन निर्माण अधुरो होला सायद, त्यसलाई पुरा गर्नका लागि हामी मद्दत गर्नेछौँ। त्यस्तै चित्रवन रङ्गशाला छ, यो चित्रवन रङ्गशालालाई अहिले छ र यसलाई हामीले हाम्रो महानगर र प्रदेश र केन्द्रसँग मिलेर हामीले यो रङ्गशालालाई एउटा चाहिँ खेल मैदान हुन सक्ने, फुटबल हुन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल यही हुन सक्ने गरी हामीले व्यवस्थापन गर्छौँ। यो रङ्गशाला हामी बनाउँछौँ, यो 5 वर्षको बिचमा रङ्गशाला बनाउँछौँ। त्यस कारणले गर्दाखेरि यो रङ्गशाला भएपछि देश विदेशका मान्छेहरू यहाँ खेल खेल्न आउँछन्। खेल खेल्न आउँदाखेरि उनीहरूका खेल हेर्ने मान्छे पनि आउँछन्। ती हेर्ने मान्छे आएपछि उनीहरू बस्न चाहन्छन्। बस्दाखेरि यहाँ होमस्टेहरू, यहाँ होटेलहरू, यहाँ अरू व्यापारहरू सबै चिज चल्छ र यस क्षेत्रको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि रङ्गशालाको महत्त्व छ। त्यो रङ्गशाला हामी यो 5 वर्षमा हामी यो चिजहरूलाई बनाउँछौँ। यस कुराको हिसाबले यहाँहरूसम्म यो कुरा राख्न चाहन्छु र हामीले राज्य बनेको, सरकार बनेको जनतालाई सेवा गर्नका लागि हो, जनतालाई सम्बोधन गर्नका लागि हो। अहिले त हामीले विकास गऱ्यौँ, ठुल्ठुलो विकास गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्छन्। अब जनतालाई चाहिँ मान्छेलाई घर खान छैन, अहिले काम पाएको छैन।